Good morning everyone. अनि अरुणाचल राइडको आज हाम्रो 8 डेज पनि भइसकिसकेको छ। अनि हाम्रो चाहिँ हामी धेरै थियौँ, 40-50 जना जस्तो थियौँ भनेदेखि आधी हाम्रो ग्रुप चाहिँ हिजै सिक्किम फर्क्यो। अनि आधी हाम्रो यहाँ 17 जना छौँ हामी 17 जना चाहिँ अरुणाचल एक्सप्लोर गर्दैछौँ। अनि हिजो चाहिँ हामी आलोबाट यहाँ जिरो भनेर सिटीमा आएर बसेको थियौँ है। अनि जिरोमा चाहिँ हामी यहाँ एउटा होटल छ, ऊ देख्नुहुँदैछ ब्लू पाइन भन्ने, यो होटलमा आएर बसेको थियौँ भनेदेखि अहिले चाहिँ बिहानको एकदमै 6 पनि बजिसकेको छ। अनि आज चाहिँ हामी एकदम धिराङतिर जानेछौँ है। अनि अहिले धिराङ जानुभन्दा अगाडि चाहिँ हामी जिरोलाई अलिकति एक्सप्लोर गर्नेछौँ। र जिरो चाहिँ धेरै फेमस छ। यहाँ अगाडि जिरो एउटा भ्याली छ है, यहाँ चाहिँ इयरली एउटा जिरो म्युजिक फेस्टिभल पनि हुन्छ। अनि यहाँ चाहिँ रिसेन्टली हाम्रो सिक्किमको धेरै राइडर्सहरू पनि आउनुभएको थियो। हाम्रो सिक्किमको मुख्यमन्त्री साहब श्री प्रेमसिंह तामाङ गोले सर पनि आउनुभएको थियो। अनि त्यहाँ चाहिँ हामी अस्ति जानु पाएन होइन। अनि त्यसले गर्दा आज हामी बिहान गएर अलिकति हेर्नेछौँ, एक्सप्लोर गर्नेछौँ। अनि आजको अपडेटहरू यस्तो छ, आजको ब्लगहरू यस्तो छ है। अनि अब यहाँबाट हामी जिरो जानेछौँ। एकदमै आजको यो ब्लग पनि एकदमै हेरिदिनुहोस् होला, स्किप नगरी। अनि हाम्रो केटाहरू एकदमै रेडी सेडी बाइकहरू स्टार्ट गरिसकेको छ एकदमै होइन। अनि यहाँ चाहिँ एकदमै जिरो चाहिँ धेरै चिसो रहेछ है, पुरा फगी छ, फगी। आम्मामा, जिरो चाहिँ पुरा फगी लागेको। अनि हामी बसेको होटल गाइस यही हो है, होटल ब्लू पाइन। अनि अब यहाँबाट हाम्रो राइड स्टार्ट हुन्छ जिरो भ्यालीतर्फ होइन। जिरो भ्यालीमा गएर एउटा म्युजिक हुन्छ होइन हाम्रो, होइन कसो होइन होइन ए हाम्रो गाडी छ, ब्याकअप भेहिकल। ओके, गाडी पनि रेडी। ओके गाइस, चलो चलो।
यो चाहिँ जिरो बजार है।
जिरो बजार, यस जिरो बजार, अरुणाचल प्रदेश। अनि गाइस एकदमै होटलबाट 5 मिनटको राइडमा हामी टक्कै जहाँ जिरो फेस्टिभल हुन्छ है, त्यहाँ जिरो भ्यालीमा हामी आइपुगिसकेको छौँ। यता केटा हो, यस यस जिरो भ्याली। अनि यहाँ देख्नुहुँदैछ जिरो फेस्टिभल, यहाँबाट इन्ट्री गेट हो, टक्कै यहाँबाट पस्छौँ हामी है अब भित्र चट्टसँगले। Yes guys, finally Ziro festival. अनि गाइस फाइनली हामी जिरो भ्याली आइपुग्यौँ है, जहाँ अरुणाचल प्रदेशको फेमस जिरो फेस्टिभल हुन्छ। अनि एकदमै यहाँ आज वेदरले अलिकति साथ दिएको छैन हामीलाई, एकदमै फगी लागिरहेको छ चारैतिर। अनि अब यहाँबाट यो हेरेर हामी फर्किन्छौँ। आज धिराङ पुग्नुपर्ने हुन्छ हामी। अनि म त्यो छेउमा जाँदैछु। अनि गाइस I love zero. अनि जिरो भ्याली यहाँ तल देख्नुहुँदैछ यो साइड चाहिँ, जति पनि तल यो माछा फार्महरू, माछा पक्रिने, अब यहाँ के के हिलो खेल्ने, मजा गर्ने सबै यो भ्याली हो डल्लै यतातिर।
यति मात्रै हो।
अनि यस्तै छ। अनि तपाईँहरू पनि अर्को पालिको जिरो फेस्टिभलमा आउनुहोस् अरुणाचल प्रदेश होइन, हामी पनि आउने ट्राई गर्ने। हेलो, हाम्रो पछाडिको ग्रुपहरू चाहिँ भर्खर आइपुग्यो, हामी चाहिँ हेरेर फर्क्यौँ, तपाईँहरू भर्खर ल मजाले हेरेर आउनुहोस् है, ल मजाले हेरेर आउनुहोस्। हामीले एकदमै जिरो भ्यालीलाई हेरि पनि सकेको छौँ, फोटो गऱ्यौँ है, खिच्यौँ, भिडियो गऱ्यौँ। अनि गाइस यहाँबाट आज हाम्रो राइड धिराङतिर हुनेछ। यहाँबाट झन्डै 400 किलोमिटर जस्तो छ आज पनि दूर। अनि अब हामी यहाँबाट धिराङतिर राइड स्टार्ट गर्नेछौँ। अनि आजको हाम्रो अपडेटहरू पनि यस्तै छ, म तपाईँलाई अपडेट दिँदै गर्छु। अनि हाम्रो ब्लगलाई यसरी नै हेरिदिनुहोस् होला, यसरी नै माया गरिदिनुहोस् होला होइन, मन पराइदिनुहोस् होला भन्दै म पनि अहिलेको लागि चाहिँ तपाईँहरूलाई बाट म बिदा चाहन्छु है त। सबैजनालाई bye bye, have a nice day.